All right, good morning and welcome to yet another fresh episode of Glamour and Guff. र अवश्य पनि आजको यो कार्यक्रम ग्ल्यामर एन्ड गफमा पनि धेरै धेरै यहाँलाई स्वागत गर्न चाहन्छु श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र त्यसै गरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। यसको क्रममा अवश्य पनि हाम्रो यो रेडियो कान्तिपुरको स्थापना कालदेखि नै हामीले जुन विभिन्न स्रष्टाहरूसँग उहाँहरूको अचिभमेन्ट, अन्तरङ्गको बारेमा चर्चा गर्दै आएका छौँ। यसको क्रममा आज पनि एकजना अतिथि, एकजना बडो ह्यापनिङ अतिथिका साथमा उपस्थित छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक सहयात्री हेम सुवेदी। त श्रोता, अब कार्यक्रम ग्ल्यामर एन्ड गफ अथवा जीएनजीमा आजकी अतिथिको बारेमा जानकारी दिनुपर्दाखेरि मैले एकदमै धेरै चिनाइरहनु पर्ने नाम होइन, किनकि समकालीन गायन, त्यो पनि महिला गायनको क्षेत्रमा एकदमै नेपाली चलचित्रको पार्श्व गायन अथवा प्लेब्याक सिङ्गिङमा र नेपाली सुगम आधुनिक गीत सङ्गीतको मूलधारको शीर्ष गायिकालाई आज भने निम्तो दिएको छु, मैले आमन्त्रण गरेको छु हाम्रो कार्यक्रममा एज अ गेस्ट र उहाँको उपस्थिति भइसकेको छ। मैले भन्नै पर्दैन, नन अदर द्यान मिलन अमात्य गायिका, जो हट प्रपर्टी पनि हुनुहुन्छ, अहिलेको हट केक अथवा अहिलेको एकदम हट एन्ड ह्यापनिङ गायिका। र अब यही सेरोफेरोमा चर्चा गर्ने क्रममा विशेष त अब मिलन अमात्यको अहिलेको एकदमै एक्सट्रिम सफलताको यो करिब करिब आधी दशक जति नै भएको छ, 5-6 वर्ष मात्रै, 5-6 वर्ष मात्रैमा उनले यो तहल्का मचाउनुको पछाडि भने धेरै उनको साधनाहरू लुकेका छन्, त्यसभित्रको रहस्य छ। अथवा भनौँ भारतको उत्तर पूर्वी अधिकांश ती मूलधारका भाषाहरूमा अधिकांश चर्चित र पपुलर गीतहरू गाएर स्थापित भएकी गायिका मिलन अमात्यले आसमिज गीतहरू भए अथवा बोडो भाषाका गीतहरू भए अनि मिसिन भाषाका गीतहरू जस्ता धेरै चर्चित गीतहरू गाएर यी भाषाभाषीहरूकी पनि एक लोकप्रिय र स्थापित गायिकाको स्थान बनाइसकेकी छिन्। त्यसो त अब वास्तवमा आसाममै सन् 1986मा, 1986मा जन्मिएकी गायिकाले हाल 30 वर्षको उमेरको यो युवाकालमा नै गरेको उपलब्धि एकदमै आउटस्ट्यान्डिङ छ, कमेन्डेबल छ र आशा लाग्दो पनि छ। धेरै आशा गर्न सकिन्छ गायिका मिलन अमात्यबाट गायनको क्षेत्रमा। अर्थात् भनौँ सङ्गीत साधना, उन्नति, प्रगति, उपलब्धि, उनको मेलिफ्लुअस भोकल र जन्मजात उनको त्यो इनबर्न ट्यालेन्ट, गुण, ईश्वरीय then, उनको हाई प्यासन, यी सब कुराहरूलाई हेर्ने हो भनेदेखि सङ्गीतप्रतिको लगाव, अनुशासन, कडा परिश्रम र निरन्तरता पनि वास्तवमा गायिका मिलन अमात्यको सफलताको एउटा द्योतक हो। र आज जुन नम्बर 1 स्थानमा अथवा मूलधारकी शीर्ष गायिका तथा नेपाली चलचित्रको पार्श्व गायनमा समेत मूलधारमै स्थापित भइसकेकी गायिका मिलन अमात्यको जुन उनले नेपाली साङ्गीतिक क्षेत्रमा भएको प्रवेशको छोटो समय अर्थात् 2011मा उनको प्रवेश भएको थियो सबभन्दा पहिले, र त्यो प्रवेश भने आफ्नै एल्बम मिलनबाट भएको थियो। जहिलेदेखि संसारमा अब यो गीतले त तहल्का मचायो, त्यसपछि ब्याक टु ब्याक पछाडि फर्केर हेर्नु परेन मिलन अमात्यले र प्रवेश गरेको केवल 6 वर्षमै फिल्मी नम्बर्स, नन फिल्मी नम्बर्स र विभिन्न गीतहरू जस्तो कि गाला रातै, स्लोली स्लोली र देखि लिएर नारायण रायमाझीले सङ्गीत दिनुभएको छोरो बिग्रियो पल्सरले भन्ने जस्ता गीतहरू यस्तामा पनि दिएर उनले स्टेजको रकिङ नम्बर्सहरू पनि ज्यादै राम्रो क्रिएट गरेको कारणले गर्दा आजभोलि श्रोताको मनको ढुकढुकी हुन सफल भएकी छिन् गायिका मिलन अमात्य। त अब यो डेब्यू एल्बम मिलन पछिको उनको यात्रा रह्यो अर्को निकै नै राम्रो प्रयोगात्मक यात्राको रूपमा रह्यो मधुर मिलन, जुन अब विशेष गरेर धेरै मात्रामा त्यसमा प्रयोग गरिएको थियो उनको गायनको क्षमतालाई। र त्यसपछि उनले आजसम्म पछाडि फर्केर हेर्नु परेन र ब्याक टु ब्याक साङ्गीतिक प्रस्तुतिका क्रममा अलमोस्ट अब सबैजसो नेपालका भूभागहरू लगायत South Korea, Brunei, Qatar, Hong Kong, Malaysia, Denmark लगायत थुप्रै युरोपका सहरहरू र अब पनि अझै पनि थुप्रै त्यस्ता किसिमका इन्भिटेसन्स आइरहेका छन् देश विदेशमा आफ्नो प्रस्तुतिको लागि र संसारभरिका प्रवासी नेपालीहरूको मन जितिसकेकी छिन् गायिका मिलन अमात्यले। र अब हाल पनि एकदमै व्यस्त यो एनसेल ब्लू डायमन्ड कन्सर्टको प्रस्तुति सँगसँगै अब अहिले पनि उनको थुप्रै त्यस्ता कन्सर्ट चलिरहेको छ र रेडियो कान्तिपुरको रेडियो अन व्हील्स कि ग्रेट सिङ्गर पर्फर्मर हुँदै अब उनले करिब यो 6 वर्षको अवधिमा साँच्चै भन्यो भने त करिब 500 भन्दा बढी गीतहरू नेपाली गीतहरूमा आफ्नो स्वर दिन सफल भइसकेकी एक भाग्यमानी र श्रोताले ज्यादै मन पराएकी गायिका पनि हुन सफल भएकी छिन्। करिब 2 वर्ष अगाडि मात्र रेडियो कान्तिपुरमा सर्वाधिक बजेका गीतहरूको आधारमा आधुनिक महिला गायनतर्फ सर्वोत्कृष्ट स्थान र सम्मान रकम पाएसँगै उनले प्रतिष्ठित नातिकाजी लोकप्रिय सङ्गीत प्रतिभा पुरस्कार 2013मा यो जुन अचिभ गरिसकेकी छिन्। यसबाहेक नेपाली चलचित्रका अवार्डमा ह्याट्रिक मचाउँदै अब भन्नै पर्दैन प्लेब्याक सिङ्गिङमा ब्याक टु ब्याक प्राय उल्लेखनीय अवार्ड्सहरू प्राप्त गरिसकेकी नेपालकी सुप्रसिद्ध गायिका मिलन अमात्य हो भने नेपाली साङ्गीतिक क्षेत्र तथा नेपाली चलचित्रकी मूलधारकी स्थापित र चर्चित गायिकाका रूपमा श्रोताले सर्वाधिक रुचाइएकी गायिका बन्न सफल भइसकेकी छिन् भनेर भन्नुपर्ने हुन्छ। र अझै पनि लङ लङ वे To go. अब केवल एउटा छोटो कोलाज मिलन अमात्यको उपस्थितिलाई जनाउन एज अ हट प्रपर्टी अथवा यो महिनाभरि फागुन महिनाभरि त्यही व्यस्तताले धेरै जसो इन्टरभ्यूमा पनि समावेश हुन सकिएको छैन, तर आज भने यो कार्यक्रममा फुर्सद एकदम मिलाएर टाइट स्केड्युलका बावजुद पनि मिलन अमात्यको यो उपस्थिति साह्रै सराहनीय छ। So let's check it out. अब एउटा उनको छोटो एउटा आजभोलिको चर्चाको क्रममा रहेका गीतहरूको छोटो कोलाज प्रस्तुत गर्छौँ, जसले पक्कै पनि भनौँ मिलन अमात्यको त्यो एचिभमेन्टलाई यहाँहरू समक्ष श्रवण गराउनेछ। So let's enjoy this collage. All right, so that was somehow about Milan Amatya's singing career. अलिकति मात्रै छोटो कोलाज थियो, त्यो छोटो प्रस्तुति मात्र रहेको थियो श्रोता। र आउनुहोस् अब एज अ हट प्रपर्टी पनि रेडियो कान्तिपुरमा यहाँहरूले गीत सङ्गीत सुन्दै आइरहनु भएको छ थ्रु आउट अल this Phagun month भनेर भन्नुपर्छ। यस सँगसँगै स्वागत गरौँ Milan Amatya, you are welcome to Glamour and Guff. धेरै धेरै स्वागत छ हाम्रो यो कार्यक्रममा।
Thank you very much दा, र साथै रेडियो कान्तिपुर सुनिराख्नु भएको सबै मेरो श्रोताहरूलाई धेरै धेरै नमस्कार छ।
एकदम अब जस्तो सुरुवात त म कताबाट गर्न चाहन्छु मिलन भने नि, जस्तो अब सबभन्दा पहिले यो 2011कै कुरा गरेँ मैले, जुन बेलामा मिलन एल्बम निस्किएको थियो, त्यो हाम्रो यता बानेश्वरमा त्यो रिलिज भएको थियो होइन, सबैजना र राम्रो कुरा धेरै जसो एकदम भनौँ न सिनियर गायकदेखि लिएर धेरै जसोको उपस्थिति थियो स्रष्टाहरूको, त्यो that was good luck.
हजुर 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 दा, हजुर, यस अफकोर्स दा, हजुर
र वान्स अगेन अब अहिले आएर यो विश्वसनीय र प्रतिष्ठित मन जिते कि भनौँ, अब गायिका हुनुभयो कान्तिपुरको पनि र हट प्रपर्टीमा पनि चयन हुनुभयो आफ्नो एल्बमको लागि, तर धेरै एक्सपेक्टेसन्स भइरहेको थियो श्रोताबाट, जस्तो अब खोइ त आएन नि भनेर भन्ने कुरा थियो, जबकि मिलन अमात्यले गाएको गीतहरूमा हेर्ने हो भने त यो थर्ड एल्बम मात्रै हो सोलो होइन, तर पनि अब यो अहिले मेरो हातमा छ, यो लुकिङ भेरी ब्युटिफुल, नेपाली झन्डा छ, एउटा रुख छ, छेउमा सारङ्गी छ होइन, एकदम त्यतिखेर 2011मा एकदम मोटी देखेको थिएँ, मोटी घाँटी, अहिले कति राम्रो स्लिम दुब्ली राम्री कति राम्रो होइन, एकदम त्यो ऊ गरेको पनि छ, यसमा धेरै प्रकारको फोटोहरू पनि छन्।
हजुर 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 हो, thank you so much. हजुर, सो स्विट।
अल अबाउट मिलनको संजोग एल्बम किन यसरी भनौँ न अहिले आउन सकेको छैन, जबकि मेरो हातमा एल्बम आइसक्यो र यसको नै खास प्रमोसनको लागि रेडियो कान्तिपुरमा हट प्रपर्टीको रूपमा अब एउटा गीत दियो होइन, जबकि म यहाँ देखिरहेको छु सात सातवटा गीतहरू छ।
हजुर हजुर, अफकोर्स हो, हजुर हो, हजुर।
यसको स्टोरी अलिकति श्रोतालाई भनौँ न।
अभियसली दा, एक्चुली त मेरो जतिखेर फर्स्ट एल्बम दाले भने जस्तै होइन, अब ह्युज एउटा भन्छ नि सक्सेसमा मन पराउनु भयो इन्डस्ट्रीमा, त्यसरी नै छाप एउटा छोड्यो।
सक्सेस भयो, धेरैले मन पराउनु भयो वास्तवमा मिलन एल्बम। एकदम मान्छु म,
मधुर मिलन त्यसरी नै गीतहरू मन पराइदिनु भयो।
एकदम एकदम
र थर्ड एल्बमको विषयमा भन्नु जाँदाखेरि चाहिँ मैले सबै प्रिपेरेसन मेरो सकिसकेको छ, तर मलाई एक्चुली भन्दाखेरि कान्तिपुरमा हट प्रपर्टीको लागि
हजुर। यो त रमाइलो कुरो भयो हामीलाई खुसी पार्नको लागि मलाई, तर that's good, that's good.
actually किनभने अब कान्तिपुरबाट नै फर्स्ट हामीहरूले स्टार्टिङ गरौँ भनेर होइन, सबै कुरा इन्फर्मेसन जानुपर्छ भने, किनकि अब नम्बर 1 एफएम स्टेसन हो होइन।
Information जानुपर्छ। रेडियो हो र अब अल वर्ल्ड वाइड जान्छ, प्रिमियर जस्तो कुरा हो।
यस,
तर त्योभन्दा पनि कस्तो भने नि ब्याड लक, अब यत्रो महिनामा हामीले अब जस्तो म त प्रायः जस्तो लास्ट लास्टमा लिने गर्छु क्या सबै कन्क्लुड इन्टरभ्यू, तर अब मिलनले अहिले दिन पाएको छैन इन्टरभ्यू धेरै जस्तो लाग्छ म हाम्रो श्रोतालाई सुन्नको लागि, योभन्दा अगाडि एउटा दुइटा मात्रै भयो।
हजुर हजुर हजुर, स्योर।
Why is that, where you are busy nowadays भन्न खोजे, अब आजभोलि के भइरहेछ?
दा एकदमै अलिकति टाइमहरू मेन्टेन गर्नु एकदमै गाह्रो भइरहेछ अहिले।
Because
अस्ति भर्खरै अब त हामीले कान्तिपुरकै प्रोग्राम गरेको होइन त, रेडियो अन विल्सको प्रोग्राम सकेँ।
त्यही त त्यही त त्यही त रेडियो अन वेल्स हो हो हो, त्यो त म मान्छु।
त्यसको साथसाथै अहिले अब युनिलिभरको सुपरस्टार धमाका भनेर सोजहरू हुँदैछ र 20 सिटी 20 ठाउँमा छ, 20वटा सो छ होइन।
ए ओके, हजुर हजुर,
त्यो सोमा अहिले आज भर्खरै आजसम्ममा लगाएर सिक्स्थ सो सकिन्छ मेरो।
ए ग्रेट, भनेपछि चलिरहेछ त्यो।
अनि त्यही भएकोले गर्दा चलिरहेछ। म अहिले चाहिँ अलिकति छेउमा भएकोले गर्दाखेरि आउनु र आएर गइरहेछु।
हो, नभए यहाँ आउन पनि सम्भव थिएन होइन।
हजुर
हो, घुमिरहनु परिरहेको छ, म मान्छु मान्छु मान्छु।
हजुर दा, तर मलाई हेम सुवेदी दादाको मलाई के अरे भनौँ न, यो चाहिँ छुटाउनु मन थिएन, सँगैको इन्टरभ्यू छुटाउनु थिएन मलाई।
Okay, my honour, my honour, किनभने म एउटा साक्षी हो नि त, त्यो बेलादेखिको साक्षी हो नि त होइन, साङ्गीतिक यात्राको।
हजुर दा, स्योर, एकदमै। र त्यही भएर सबै कुराहरू अहिले चाहिँ म्यानेज गरेर म आज दासँग यो एउटा इन्टरभ्यू चाहिँ म एटेन्ड पक्कै पनि गर्छु भनेर बसिरहेको छु।
ग्रेट। भनेपछि अब समग्रमा यो अहिले प्रोग्राम छ नि युनिलिभरको, यो कस्तो भइरहेछ, यो के मतलब कस्तो थिममा कसरी अगाडि गइरहेछ बुझौँ न हामी पनि सम्पूर्ण श्रोताले कि अब अहिले मिलन अमात्यको त्यो इङ्गेजमेन्ट कस्तो छ त्यहाँ भएको।
हजुर, एक्चुली यसमा चाहिँ पुरै टिम हुनुहुन्छ, एकजना एमसी हुनुहुन्छ होइन, एकजना मेन आर्टिस्ट चाहिँ म छु त्यहाँ।
हजुर,
र भनौँ न एउटा नाटक छ होइन, तर main cause चाहिँ के हो भने उहाँहरूले सायद गुणस्तरीय सामान एउटा युज गर्नुहोस् भनेर चाहिँ उहाँले मेसेजहरू छोडिराख्नु भइराखेको छ।
भन्नाले यो Okay,
लेभल भएको सामानहरू use गर्नुहोस् भनेर उहाँहरूले यो मेसेज एउटा दिइराख्नु भएछ।
right, okay okay, एउटा सोसल क्याम्पेन जस्तो भइरहेछ।
खुला यस सोसियल क्याम्पेन नै हो, खुला सामान युज नगर्नुहोस्, त्यसको expiry थाहा हुँदैन, कहिले बनेको थाहा हुँदैन होइन।
Okay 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 okay,
so हाम्रो हेल्थको लागि त्यसले प्रब्लम गर्नुसक्छ भन्ने कुराहरू यो गाउँ गाउँ हुन्छ नि एकदमै
great. 20वटा सहरमा अब भनेपछि अलमोस्ट भ्याएको।
सहरभन्दा पनि त एकदमै सानो सानो जहाँ जहाँ ठाउँमा कि धेरै कुराहरू पुगिसकेको छैन त्यस्तै त्यस्तै ठाउँमा चाहिँ हामीले यो कुराहरू गरिरहेछौँ।
ओके ओके, ठाउँहरूमा हो, राइट, भेरी गुड। भनेपछि त्यहाँ तपाईँले गीत गाएर पनि यो कुरा जानकारी दिनुहुन्छ, सो they are enjoying.
हजुर, हस्,
र अब तर पनि ब्याड लक कि अब यो मिलन संजोगको बारेमा त्यति भन्न सकिएको छैन, अब यो अगाडि आएको पनि छैन होइन।
हजुर हजुर।
रेडियो कान्तिपुरबाट त आयो, ठिक छ, ल
आज विस गरिरहेको छु सबै गीत बजोस् भनेर क्या त, क्योंकि न्युली बज्छ कि आज सबै गीतहरू।
बजोस् भनेर। ओके, त्यसो भए म एउटा गीत त बजाइहाल्छु। अब गीत त बजिरहेछ होइन, तर अब यसको गीतहरू त म बजाउने प्रयास गर्छु, 7वटा मात्रै छ समग्रमा।
हजुर दा, हजुर हजुर सर,
ल त्यसो भए भनौँ न त, आज एउटा गीत यस्तो इच्छा गरिसकेपछि मिलनले यसमा अब कस्तो गीत भएको छ? मैले देख्दाखेरि त समग्रमा यसमा उत्तम जङ लिम्बू, जसले पछिल्लो चरणमा दिपक लिम्बूको पनि सोलो गर्नुभएको थियो, आजभोलि खुब चर्चामा छ त्यो।
हजुर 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 हजुर,
र त्यसै गरी विजय कटेलको छ यसमा ज्यादै राम्रो प्रयास, त्यो पनि शब्द सङ्गीत बिबी अनुरागी होइन।
यस हजुर दा, हजुर हजुर।
समग्रमा कस्तो भएको छ त यो एल्बम श्रोतालाई भन्नुपर्दा?
यो एल्बममा एउटा गीत पनि सुन्दाखेरि सायद मलाई यस्तो लाग्छ कि बोर लाग्दैन जस्तो लाग्छ उहाँहरूलाई सुन्दाखेरि, किनकि प्रत्येक गीत नै मैले धेरै मेहनत गरेको छु र प्रत्येक गीतमा एक एकवटा भनौँ न कहानी छ, प्रत्येक गीतको एक एकवटा मिठास छ यसमा र अलिकति भर्सटालिटी पनि छ यसमा, र त्यही भएर प्रत्येक गीतमा एउटा नयाँ नयाँ फ्लेभर भेट्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो गीतमा।
ग्रेट। अब म त होप गर्छु कि त्यो 20 जुन प्लेसेसहरूमा जाने भन्ने कुरा भइरहेको छ 20वटा होइन, त्यहाँ पनि गएर मेरो यो गीत हो भनेर इन्ट्रोड्युस गरेर गाउनु पर्ला, किनभने रेडियो कान्तिपुरको भइरहेको छ होइन।
हजुर हजुर, या गरिरहेछु हजुर दा, हजुर हजुर
त अब पहिलो गीत त मैले भन्नै पर्दैन, सुनिरहेकै गीत हो, यसबाटै म सुरुवात गरिहाल्छु, जुन एउटा हट प्रपर्टीको क्रममा पनि आएको छ र यो रहेको छ फरिया चौबन्दी लाएको छैन।
हजुर, लगाएको छैन।
अब यो गीत त झन् अझ स्टेज ओरिएन्टेड होइन, त्यसमा इन्जोय गरिरहेछन्।
हजुर, यस अफकोर्स दा, गरिराख्नु भइरहेछ।
अबको 20वटा बाँकी सहरमा थुप्रै बाँकी छ अझै पनि, जम्मा 6वटा भयो होइन, 14वटा ठाउँमा जाने बाँकी छ, 14वटा ठाउँमा लिएर मिलन अमात्य तपाईँको गाउँ ठाउँमा आउँदै हुनुहुन्छ।
छवटा भयो मात्र।
सो जस्ट एक्सपेक्ट, वेट गर्नुहोस् उहाँलाई यो गीतका साथ। र त्यसपछि उहाँकै आग्रह अनुसार यो गीतका यो एल्बमका अरू मिठा गीतहरू पनि उहाँकै भनाइअनुरूप सुन्नेछौँ। अब मिलन, जस्तो अब यसमा शब्द सङ्गीतको कुरा गर्ने हो भने उत्तम जङ्ग लिम्बू, उहाँलाई एक लाइनमा कसरी भन्नुहुन्छ, चिनाउनुहुन्छ तपाईँ यो गीत सँगसँगै, मलाई यति भनिदिनुहोस्।
हजुर, उहाँ एकजना भनौँ न अहिले न्यू ट्यालेन्ट भन्न चाहन्छु म होइन, यङ ट्यालेन्ट, न्यू ट्यालेन्ट होइन, र उहाँले एकदमै भर्सटालिटी छ उहाँमा र सिङ्गिङ पनि गर्नुहुन्छ, कम्पोजिसन, लिरिक्स होइन, सबै गर्नुहुन्छ, all in all प्याकेजमै हुनुहुन्छ।
Young, Okay, all in all package होइन?
र अहिले युवा, अहिलेको यङ जेनेरेसनमा एकजना उहाँलाई talented versatile एकजना कम्पोजर म्युजिसियन भन्नु सकिन्छ भने।
Okay, great artist as a whole होइन। त तपाईँले नै अब प्रशंसा गरेपछि डेफिनेटली अब नराम्रो हुने कुरा भएन।
हजुर हजुर
र आजभोलि यहाँले याद गर्नुहोला श्रोता कि विभिन्न चलचित्रमा गाएकी तपाईँको मन जितेकी गायिका मिलन अमात्य थर्ड सोलो एल्बमका साथमा रिलिज भएको छैन। कान्तिपुरको नै यो पहिलो एटेम्प्ट हो यसमा हट प्रपर्टी भएर यसलाई रिलिज गर्ने र आफ्नो गाउने क्रममा पनि यसलाई निरन्तरता दिइरहनु भएको छ। 7वटा गीत छ, अरू गीतहरू लिएर आउनेछौँ। So enjoy this first number from the third solo album of Milan Amatya, and that is Fariya Chaubandi. All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली। आज हामीसँग नेपाली साङ्गीतिक क्षेत्रकी बहुचर्चित गायिका तथा स्थापित गायिका अनि केवल आदि दशककै यो अवधिमा नेपाली चलचित्रको प्रसिद्ध पार्श्व गायन तथा नेपाली आधुनिक गीत सङ्गीतको मूलधारको शीर्ष गायनमा पनि स्थापित भएकी गायिका मिलन अमात्य यो महिनाको हट प्रपर्टीको रूपमा रहेकी र साथसाथै उहाँले माया गरेर हामीलाई तेस्रो एल्बमका लागि नै पर्खेर रेडियो कान्तिपुर मार्फत रेडियो कान्तिपुरका श्रोतालाई माया गरेर यो जुन एल्बम संजोग जुन बजारमा ल्याउने क्रम पनि पुगिसक्नु भएको छ, तेस्रो एल्बम हो। तर अब यसको विमोचनको सिलसिला रहन्छ। मिलन, जस्तो अब धेरैले एक्सपेक्ट गर्ने कुरा अहिले भनेको युट्युब पनि हो।
हजुर
युट्युबमा अब कहिले आउला मिलनको नयाँ गीत, मिलन अमात्यको हामी हेर्न पाउला भनेर पनि बसेका हुन्छन् आजभोलि। धेरै जसोले प्रयोग गर्ने माध्यम पनि भएको छ यो।
हजुर हजुर हजुर।
भनेपछि यसको भिजुअलको क्रममा किन अहिलेसम्म यो सार्वजनिक नगरे यो फरिया?
एक्चुली दा यसलाई अलिकति राम्ररी नै भनौँ न एउटा राम्रो प्रेस मिट राखेर होइन राम्ररी रिलिज गरौँ भन्ने लागिरहेछ युट्युबमा।
ओके ओके, भनेपछि आफ्टर this concert सकेपछि स्योर म बुझ्छु।
यो कन्सर्टहरू सकियोस्, यो एकदमै कामले गर्दा म अड्किरहेको छु, काम गर्नै सकेको छैन आफ्नो कामहरू, र म यो कन्सर्ट सकिने बित्तिकै म एल्बममा लाग्नेछु।
हो हो हो,
भिडियोदेखि लिएर यो एल्बमदेखि लिएर एकदमै राम्ररी विमोचन गर्छु भनेर छ। तर मलाई प्लस पोइन्ट के भयो, कान्तिपुरमा एकदम बजेको बजेकै छ नि त।
Very good. हो नि त, हो नि त, स्योर स्योर। किनभने कान्तिपुरमा अब फर्स्ट भएर अवार्ड अनि समान रकम पाएकी गायिका नबजाउने कुरा भएन र राम्रो नै। एउटा कुरा मैले त्यही सोध्न मन थियो, ल युट्युब नआए पनि अथवा युट्युबमा सार्वजनिक नभए पनि फिडब्याक कस्तो आइरहेछ त?
हजुर। फिडब्याक राम्रो आइरहेछ, मलाई मेसेजेस आउँछ मेरो एफबीमा होइन, उहाँहरूले तपाईँको गीत त मैले कान्तिपुर एफएममा सुनिराखेको छु, तपाईँ हट प्रपर्टी हुनुहुँदो रहेछ, मलाई एकदमै मन पर्यो भनेर पेजमा एफबीमा आइराखेको हुन्छ मलाई मेसेजहरू।
ओके, भनेपछि राम्रो रेस्पोन्स पाइराखेको छ।
राम्रो रेस्पोन्स छ हजुर दा।
That's all, that's all. एउटा अब रिसेन्ट कुरा, अब जस्तो हाम्रो फ्यान फलोइङ रेस्पोन्स पनि निकै राम्रो भयो। यो अघि नै हामीले यो जुन ड्राइभको कुरा गऱ्यौँ, जस्तो अब बिल कान्तिपुर रेडियो अन व्हिल्सको कुरा गऱ्यौँ होइन, त अब त्यो त अर्को कुरा एउटा संयोग पनि के छ भने अब जस्तो भोलि 8 मार्च हो, अब नारी दिवस पनि हो।
हजुर हजुर
नारीको कुरा म सम्झन्छु, यो हप्ता मैले गरि पनि रहेको छु कि विश्वभरि नै इन्टरनेसनल वुमन्स डे, विश्व नारी दिवस।
हजुर हजुर दा। हजुर।
र अब एउटा रमाइलो कुरा के छ भने नि, यसको अहिले थिम कस्तो भएको छ भने women in the changing world of work planet 50-50 by 2030 भनेको 15 वर्षपछि पुरुष र महिला एकदम जुनसुकै काममा पनि समान हुनुपर्छ भन्ने जस्तो लाग्छ क्या।
Oh God, wow. हजुर।
तर अब त्यो
15 वर्ष पछाडि मात्रै किन त, आजैबाट किन होइन?
हो, मैले यही सोध्न खोजेँ, कामको हिसाबले जनसङ्ख्या होइन है, जनसङ्ख्या त नेपालमा त अब महिलाहरू बढी छ होइन।
हजुर हजुर
म त के भन्छु भने एकजना सुप्रसिद्ध गायिका मिलन अमात्यको उपलब्धिलाई हेर्दा त मलाई के लाग्छ भने नेपाली गायिकाहरूको भिडमा र समग्रमा समकालीन पुरुष गायकहरू भन्छु क्या म, मेल सिङ्गर्समा पनि रिसेन्टली टप लेभलमा पुगिसक्नु भयो जस्तो लाग्छ मलाई। यो बिचमा क्या how do you feel कि म होइन यो ठाउँमा छु, स्त्रीहरूलाई ठाउँ त छ, पुग्नु पनि पर्छ। यो समग्र नारी दिवसलाई हेरेर भन्नुपर्दा what do you think क्या नेपाली नारीहरूको अवस्था र आजको दिनमा मिलन अमात्यले एचिभ गरेको कुरा त सजिलो त पक्कै छैन, सङ्घर्षशील छ।
हजुर। नो, एकदमै एकदमै हजुर दा।
अर्को एउटा लेडी आएर यो स्थान बनाउनु पर्दाखेरि जुन उनलाई भनौँ न एक प्रकारले सङ्घर्ष गर्नुपर्छ, अरू राम्रा प्रतिभा नारीहरूले पनि पाएका छैनन् होला, प्रतिभाशाली जो छन् होइन, यो सबलाई लिएर के भन्नुहुन्छ?
हजुर हजुर। यो सबलाई लिएर चाहिँ भन्न चाहन्छु, सधैँ पनि उच्च विचार राख्नु पर्यो एउटा त होइन त, र यस आफूलाई कमजोर ठान्नु भएन अहिलेको जमानामा। जस्तै अब फर्स्ट लेडिज भन्छ होइन, अहिले फर्स्ट ladies होइन, फर्स्ट लेडी होइन, लेडिज फर्स्ट होइन अहिले होइन, जेन्ट्स फर्स्ट भन्ने हो होइन।
फर्स्ट वुमन फर्स्ट लेडी भन्छन् नि, लेडिज फर्स्ट भन्छ नि, होइन होइन, राइट राइट राइट। त्यति लेडीलाई सहानुभूति दिइरहनु पर्दैन, उनीहरू एबल छन् होइन।
हजुर, obviously.
Right right,
र अहिले जे पनि कुराहरूमा सक्षम छौँ केटीहरू होइन, लेडिजहरू सबैजना सक्षम हुनुहुन्छ, आफ्नो खुट्टामा उभिनु भइरहेछ, सेल्फ डिपेन्ड हुनुभएको छ र कुनै पनि कुरामा कम छैनन् उहाँहरू।
sure,
सो किन आजैबाट चेन्जिङ?
रियली. तर रियालिटीमा हामी आउँ है, अब एक्चुअलमा इन टर्म्स अफ करियरलाई हेर्दा मिलन अमात्यको अब करियर हो, त्यो बाहेक अरू सोच्ने कुरा आउँदैन मिलन अमात्यले जीवनमा होइन।
हजुर हजुर
जस्तो अब इन्कमको कुरा गरौँ अनि हाम्रो जस्तो व्यवस्थित भएका कुराहरू जस्तो रोयल्टी पाइरेसीको अहिले पनि लडाइँ छ, एल्बम सेल त जिरो हुँदैन, अब उही कन्सर्ट हो, त्यसको लागि मिलन अमात्यले आफूलाई सस्टेन गर्न पनि कन्सर्टमा गाउनु पर्छ, यो रियालिटी हो अभियसली होइन।
हजुर। जिरो छ। हजुर हजुर। अभियसली अभियसली दा।
त अब भन्नाले फिल्मी अब प्लेब्याक सिङ्गिङको कुरामा त्यति चित्तबुद्ध मलाई लाग्छ पारिश्रमिक त्यति अझै पनि पुगिसकेका छैन होइन।
हजुर। यस अफकोर्स दा, यो हामीले सबैले जानेकै कुरा, हामीलाई थाहा हुन्छ यो कुरा त होइन, यो सबै कुराहरू।
एकदम एकदम होइन होइन होइन। अब यो कुरालाई हेर्दा नि मिलन, जस्तो जुन स्थान आफूले बनाइएको छ त्यसमा तपाईँको एउटा प्रम्प्ट र गुड एडभाइस यो रूपले जान सकेको भने नेपाली साङ्गीतिक क्षेत्र अझ राम्रो हुन्थ्यो। जुन प्रकारले तपाईँले एउटा आसमिजहरूलाई श्रोतालाई एउटा एकदम ठुलो रिझाउनु भयो, त्यो ठाउँमा पनि ठुलो नाम कमाउनु भयो। नेपाली साङ्गीतिक क्षेत्र नारीहरूलाई व्यवस्थित तौरले अगाडि जान सजिलो त छैन नि, हो कि होइन?
हजुर।
के भन्नुहुन्छ?
अभियसली छैन दा होइन, किनभने अब नारीहरू मात्रै होइन, केटा जुन जेन्ट्सहरूलाई पनि गाह्रो छ होइन।
मान्छु म, केटाहरूलाई पनि गाह्रो छ,
तर एक्चुली भन्नु जाँदाखेरि जेन्ट्सहरूले अब यता भन्यो होइन, ल उहाँहरूले टक्क टक्क मिलाइराख्नु भएको हुन्छ कुराहरू, बोल्नु पनि होइन सजिलो हुन्छ उहाँहरूलाई।
जान पनि सजिलो हुन्छ उहाँहरूलाई, नारीलाई त गाह्रो छ नि त।
तर केटीहरूलाई अलिकति यस्तो है भन्नु, अलिकति फट्टै भन्नु नसक्ने परिस्थिति हुन्छ होइन।
हो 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 हो
तर यो कुरामा चाहिँ के हुनु पर्यो भने सबैजनाको जुन हिसाबले उसले आफूलाई प्रेजेन्ट गरिरहेछ होइन, आफ्नो कुराहरू गर्दाखेरि चाहिँ अलिकति माइन्डहरू सबैजनाको ब्रड हुनु पर्यो होइन। उसले जे पनि कुरा गरिरहेछ सायद त्यसलाई जसरी जेन्ट्सको कुराहरू लिन्छ त्यसरी नै लेडिजको कुराहरू पनि त्यसरी नै लिइदिनु पर्यो क्या।
हो, करेक्ट। अझ हाम्रो समाजमा ब्याक बाइटिङ गर्ने,
ब्याकबाइटिङ अनिखेर अब पुरुष प्रधान देश भन्दा भनेर होइन, खेर फेरि त्यो हिसाबले लिएर भएन कि अहिलेको जमानामा चाहिँ होइन, अब पनि पुरुष प्रधान देश भनेर हुँदैन अब पनि।
त्यही त त्यही त त्यही त, हो हो, पक्का पनि हुँदैन। नारीहरू अगाडि आएका छन्, त्यसको इक्जाम्पल तपाईँ पनि हो होइन।
हजुर
तर अब यहाँनिर भन्नुपर्दा मैले जस्तो अहिले मैले एकदम एक्ज्याक्टली जानकारी गराउनु पर्दा नि, तपाईँले पहिला 2004कै कुरा हो यो होइन, जबकि त्यो हिसाबले लिएर हेर्ने हो भने त तपाईँले 17 वर्षको उमेरमै पहिलो गीत गाउनुभयो अनि कान्छी एल्बम ल्याउनु भयो।
हजुर हजुर हजुर।
यो कान्छी कुन भाषाको थियो?
यो नेपाली भाषाको हो दा।
नेपाली भाषा।
हजुर, आसामतिर।
भाषाकै थियो, तर त्यो उतातिर आसामतिर रिलिज भएको थियो, तपाईँको यहाँ त मिलन नै हो।
हजुर, हजुर दा,
फर्स्ट रेकर्डेड सङमा पनि खुनबनी, यो एउटा आसामिज कल्चरल सङ को 2002मा थियो र त्यसपछि त 300 भन्दा बढी गीत गाउनुभयो।
आसमिस कल्चरसँग। हजुर हजुर
अनि अब आसमिज एल्बममा पनि यही थियो खुनबनी भनेको थिएँ मैले होइन, जुन विभिन्न सङहरू।
हजुर
त्यसपछि अझ पनि अरू पनि एल्बमहरू, अनुपमा होइन, रङ्गढली, गमुसा, my goodness कति धेरै एल्बम होइन।
हजुर
अझ बोडोमा पनि एल्बम रोजेनी अर्नाही, फ्री फ्री ओखा, के अरे फ्री फ्री ओखा होइन, ओके मैले त्यो भने होइन।
हजुर हजुर, फेरि
अब नेपाली एल्बममा पनि अझ नेपालीमा त झन् साँच्चै भन्यो भने त मेरो मन, माया, आशा, तृष्णा, बाडुली, मायाको इन्द्रेणी, राजस्थानी फोक एल्बम्सहरू, घुमार, रुमा झुमा होइन, चुडीदार गजराओ, होली सङ होइन।
हजुर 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 हजुर। वाउ, कस्तरी मिठो सुनेको तपाईँको मुखबाट।
अब मलाई आउँदैन आउनु त यो भाषाहरू सबै Bodo.
होइन, एकदम Perfectly उच्चारण छ।
Thank you very much, thank you very much. र अब यो यति धेरै गीत गाएर प्रभाव पारेकी मिलन अमात्यले नेपाली गीत गाउँदा त उनीहरूलाई त रिस उठ्नुपर्ने हो, हामीलाई छोडेर कहाँ गीत गाउन गएको त्यतातिर भनेर। अब यो त तपाईँले त्यति धेरै एल्बम ल्याइसकेपछि टाइम पनि त्यत्तिकै दिनुपर्ने हो होइन, के भइरहेछ, कसरी सन्तुलन भइरहेछ?
हजुर हो, उहाँहरू एकदमै स्याड हुन्छन्। बेला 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 मबाट मेसेज आउँछ, हाम्रो कता हराइन् भन्दा पनि हामीलाई राम्रो गायिका एकजनालाई हामीहरूले गुमायौँ भन्छन् क्या, किनभने हाम्रो ठाउँ छोडेर गइन् भन्छन् क्या उहाँहरूले।
त्यही त, हाम्री गायिका कता हराइन् होइन? हो, अब त झन् पपुलर भइन्, अब त यता आउँदैनन् होला भन्छन्, के भन्नुहुन्छ त्यो?
अनि त्यो भन्छन्, तर मलाई एक्चुली मलाई धेरै माया गर्नुहुन्छ, बोलाइराख्नु भएछ।
हो।
यो अप्रेलमा म फेरि 2-3टा सो ब्याक टु ब्याक इन्डियामा छ मेरो, 3टा सो जति होइन गर्नु जाँदैछु उतैतिर। राजस्थानी ट्रेडिसनल सोको लागि जाँदैछु र नेपाली सोजको लागि पनि जाँदैछु म, र balance भइरहेछ।
Oh my goodness. So look at this. You are not only Tridevi, you are Pancham Devi, Shashtam Devi.
गर्दा
यति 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 धेरै देवी भएर बस्नु भएको छ, यति धेरैको डिमान्ड भएर तपाईँलाई बोलाइराखिएको छ क्या, त्यति धेरै गीत गाउनु भएको छ। यो एउटा एकदमै ठुलो जिम्मेवारी हो, त्यसलाई लिएर आज यहाँ
एकदमै मलाई खुसी के लाग्छ भने दा, म जतिखेर राजस्थानी ट्रेडिसनल सो गर्नु जान्छु त्यतिखेर नेपाली केटी एकजनाले राजस्थानी गीत गाउँदैछ होइन भनेर भनेपछि मलाई एकदमै खुसी लाग्छ।
हो।
र त्यो बिचमा मेरो आफ्नो भाषाको गीत पनि म हाल्छु, उहाँहरूले बुझोस् नबुझोस् होइन, यो चिज यो हो यो है भनेर भन्छु, बुझाइदिन्छु होइन, अनि एकदमै खुसीको साथमा सुन्छन्, एक्सेप्ट गर्नुहुन्छ उहाँहरूले।
नबुझेन त्यो ठिक छ। एउटा कुरा ल मलाई एउटा एकदम इम्पोर्टेन्ट कुरा सोध्छु अनि अर्को गीत बजाउँछु है त।
हजुर स्योर।
यसका कति जति भाषीहरू छन् जसले यो गीतहरू बुझ्ने गर्छन्, सङ्ख्यात्मक रूपले तपाईँले कहिले गणना गर्नुभएको छ? र प्रान्तको कुरा गर्दाखेरि मैले अलिकति यो उत्तर पूर्वी साइडतिरको यो इन्डियातिरको भागको कुरा गरेँ नि मैले, हो यतातिरको यो बोडो यिनीहरू ल्याङ्ग्वेजहरू कति जति सङ्ख्यामा छन् मानिसहरू
हजुर हजुर हजुर। सायद अब आसाममा त स्टेटमा अहिले मलाई हालैमा थाहा छैन, नेपालीको चाहिँ मलाई थाहा छ होइन। आसाममा सायद नेपालीको चाहिँ अब हामी कम त्यतिखेर नै आजभन्दा 3-4 वर्ष अगाडि 3 lakhs above हुनुहुन्थ्यो सबैजना होइन, तर प्योर नेपाली बोल्नेहरू।
नेपालीको? हुनुहुन्थ्यो प्योर नेपाली बोल्ने
अनि अब आसाम स्टेटमा भनेपछि चाहिँ कमसेकम निकै नै छ नि, किनकि एउटा स्टेट नै नेपालभन्दा ठुल्ठुलो छ होइन उता इन्डियामा होइन।
निकै नै छन् हो, ठुलो हुन्छ पक्का पक्का हो, 24 टाइम्स बिगर छ इन्डिया।
हजुर, त्यही भएर सायद अहिले अन्दाजा चाहिँ खासै लाउनु सक्दैन। तर मलाई चाहिँ के भन्नु मन लाग्छ, जस्तो राजस्थानी गीत बुझ्ने सायद मारवाडीहरू कहाँ चाहिँ हुनुहुन्न जस्तो लाग्छ होइन, कहाँ चाहिँ पुग्नु भएको छैन होला उहाँहरू जस्तो।
हो करेक्ट।
जसरी नेपालीहरू ठाउँ ठाउँमा पुग्नु भएको छ त्यसरी नै मारवाडीहरू पनि ठाउँ ठाउँ, सायद मारवाडी र नेपाली समान नै छ होला ठाउँ ठाउँमा पुगेको, देश विदेशमा पुगेको होइन त, जहाँ पनि जाँदा भेटिन्छ।
ओहो, एउटा कुरा नि अचम्मको कुरा मेरो, जस्तो अहिले नि अब हामी के देख्छौँ भने भोजपुरी फिल्ममा पनि नेपालबाट हिरो हिरोइन भएर गयो गायक गायिका भने असाध्यै धेरै पैसा हुन्छ भनेर भोजपुरीको प्रलोभन मैले ढाँट्नै पर्दैन।
हजुर हजुर
मेरो मित्र हुन् भोजराज विराज भट्ट, एकदम सानैदेखि हामी साथी हौँ, उनी अब भोजपुरी हिरो भएका छन्।
हजुर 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 हजुर।
अब यो हिसाबले त भोजपुरीमा धेरै पैसा छ भनेर मिलन जानुपर्ने हो नि होइन?
अभियसली होइन, किनभने अब मलाई पहिले पनि आफ्नो नेपालीपन, नेपाली कला संस्कृतिको पहिले पनि आसाममा हुँदाखेरि पनि हामीले धेरै अघि बढाउने कोसिस गऱ्यौँ र केही हदसम्म अघि पनि बढायौँ। अनि पहिलेदेखि नै माया हो।
हो
अभियसली अरू भाषाको गीत गाउने मलाई इन्ट्रेस्ट हो होइन, म एक्सपेरिमेन्ट म चाहिरहन्छु, मेरो भोकलसँग म एक्सपेरिमेन्ट गरिराखेको हुन्छु होइन, अलिअलि त्यस्तै पनि हुन्छ।
सक्नुहुन्छ तपाईँ, लगभग उही उही त हुन्छ नि तपाईँको, रिजेम्बल हुन्छ नि।
सो पैसा छैन होइन भन्ने कुरा होइन, पैसा छ, त्यसरी गर्दै पनि छु राजस्थानी गीतहरू पनि, तर त्यसको साथसाथै म आफ्नो कल्चर, आफ्नो जुन कल्चर छ त्यसलाई पनि म छोड्न चाहन्न।
अब के भयो त तपाईँको जीवनमा टर्निङ पोइन्ट आयो।
हजुर
तपाईँले 10वटा आसमी, 4 बोडो, 10 नेपाली एल्बम 2003सम्म यसबाट प्रुभ गर्नुभयो आफूलाई।
हजुर
त्यसपछि गएर तपाईँको जीवनमा एउटा गजबको टर्निङ पोइन्ट के आयो भने तपाईँले त्यो ठुलो माहौलभित्रको कम्पिटिसनमा फेमस म्युजिकल माएस्ट्रो जो लेट नौशाद अली, अब कुरै नगरौँ होइन, त्यसपछि फेमस गजल सिङ्गर पिनाज मसानी, उहाँहरूको अगाडि तपाईँ फर्स्ट रनर अप हुनुभयो त्यो एउटा सिङ्गिङ कम्पिटिसनमा।
हजुर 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 हो, हजुर हो,
भनेपछि फर्स्ट रनर अप अलमोस्ट अब विनरै हो भन्दा पनि हुन्छ।
हजुर
यो बेलामा तपाईँलाई दुईवटा विकल्प थियो, एउटा मिलन नेवार यहाँ आएर मेन्सन अमात्यसँग विवाह भएर मिलन अमात्य बन्ने एउटा कुरा, नेपाली गायिका बन्ने प्योरली।
हजुर हजुर
अदरवाइज त्यत्रो धेरै प्रुभ गरेको लेडीले इन्डियामा गएर हुनसक्छ बलिउडमा उदित नारायण झा इभन होइन।
हजुर हजुर हजुर
म त तपाईँबाट एक्सपेक्ट गर्छु किनभने तपाईँको उमेर थियो, तपाईँ 17 वर्षको मात्रै हुनुहुन्थ्यो।
हजुर थियो हो,
17 वर्षको उमेरमा त तपाईँले गएर धेरै ओ अब बुढै भइसक्यो भए त कहाँबाट जानु होइन, तर 17 वर्षको उमेरमा तपाईँले त्यो त हल्का मचाएपछि त्यहाँ गएर तपाईँ भन्न सक्नुहुन्थ्यो, किनभने तपाईँ हिन्दी गीतमा पनि त्यतिकै पारङ्गत हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
एउटा महत्त्वाकांक्षा त्यो पलाएन कि म त्यहाँ पुगेर यो गीतसँगै भारतमै मैले त हल्का मचाइसकेपछि म अब भारतमै गएर गाउँछु भनेर त्यो किन आएन, जबकि why you came to Nepal र त्यसपछि विवाह गरेर यही ठाउँमा सेवा गर्ने मन कताबाट आयो, यो कुरा मात्रै भनौँ म जुन ज्यादै एक्सपेक्ट गर्छु।
हजुर हजुर। दादा एक्चुअली के थियो भने मेरो फोकस चाहिँ टोटली नेपाली गीत सङ्गीतमा थियो त्यतिखेर। मैले चाहे म हिन्दी नै गाए पनि राजस्थानी गाए पनि, कसरी भने किनभने आफूले मैले त्यहाँ नेपाली गीत सङ्गीतमा नै इस्टाब्लिस गरिसकेको थिएँ र म चाहिँ एल्बम आइसकेको थियो र धेरैभन्दा धेरै आफ्नो ट्यालेन्टलाई अघि बढाउने र धेरैभन्दा धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको मन जित्ने चाहिँ मेरो कोसिस थियो, मन इच्छा थियो भनौँ न।
किन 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 कसरी? थिएँ, एल्बम आइसकेको थियो।
बाँकी पछाडि हेरौँला भन्ने कुरा थियो, किनकि राजस्थानीहरू म गाइ नै रहेको थिएँ होइन, र बाँकी पछाडि हेरौँला भन्ने कुरा थियो।
त्यही त।
त्यही भएर मैले चाहिँ नेक्स्ट स्टेपको लागि मैले नेपाल चुज गरेको हो मैले।
नेपाली नागरिकता छ श्रीमानको नामबाट होइन त?
छ हजुर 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 हो,
भनेपछि तपाईँ अब नेपालकै माटोमा सेवा गर्ने प्रण गर्नुभयो
यस हजुर। मेरो आसाम मेरो जन्मभूमि हो, नेपाल मेरो कर्मभूमि भयो।
हो, भूमि हो।
सो हजुर
अब त तपाईँ आउनुभयो यहाँ नि अब उही अब तपाईँको सीता विवाह गरेर होइन उता अयोध्यामा आएर त भयो होइन त, ठिक छ। हाम्रो यो एउटा गजबको उदाहरण पनि हो क्या मिलन होइन।
हजुर।
त्यतिखेर फर्स्ट रनर अप हुँदाखेरि कुन गीत गाइएको थियो, एउटा एक लाइन जाओस् त ल। त्यो त्यतिखेर त्यो मलाई त्यो विभिन्न भाषाहरू छन् तर त्यसमध्ये एउटा सुन्न मन लाग्यो मलाई, पिनाज मसानी र यिनीहरूको अगाडि नौशाद अली साहबको अगाडि त्यो जुन गीत गाइएको थियो नि त्यो अलिकति सुनौँ न यसो।
मैले त्यतिखेर गाएको भनेको चाहिँ फर्स्टमा रागमारमा केसरिया बालम गाएको थिएँ मैले र राजस्थानी गीत गाएको थिएँ मैले।
ओके ग्रेट, राजस्थान गीत, ग्रेट,
यस, अनि त्यहाँ पछाडि फेरि हिन्दी गजल पनि गाएको थिएँ मैले।
ओके ओके।
र
एउटा एकदम आफूलाई गाउन मन लाग्ने, might be Hindi ghazal or this Rajasthani टर्ममा होइन। सो let's listen, एउटा रमाइलो पाराले त्यो पारामा गएकोमा एउटा सुनौँ न ल, because you have
हजुर okay, म राजस्थानी जुन रागमारमा रहेको त्यो हाम्रो केसरिया बालम अलिकति सुनाउन चाहन्छु।
please. Sure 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 sure, let's go, 3 2 1 go.
Okay. केसर से पग धोवती थे घरे पधारो पीव, केसर से पग धोवती थे घरे पधारो पीव, और बधाई में काई देवूं आथा परवारो जीव जी, केसरिया बालम थे आवो सा पधारो मारे देश, गोरीरा साजन थे आवो नि पधारो मारे देश। मैले चाहिँ अन्तराबाट गाएँ दाइ यो।
Wow, incredible, mind blowing. So that was actual Milan Amatya. Slowly slowly वाला मिलन अमात्य त होइन यो,
That only for stage.
होइन? मतलब मजा त्यो बाध्यता हो है मिलन।
बाध्यता नै हो दा, किनभने सायद उहाँहरू रमाइलो गर्नुको लागि आउनुभयो हुन्छ, त्यो श्रोता दर्शकको चोइस पनि हो होइन।
हो होइन, गायन त यो हो, अघि नको गायन भने त्यो हार्टमा सिधै मुटुमा प्रवेश हो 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 हो,
एक्चुअली मलाई मनपर्ने पनि यही नै हो दा होइन। म एक्चुअली सेमी क्लासिकल गजलहरू, फोक मेलोडियस गीतहरू गाउनु मन पराउने मान्छे हो म।
यस यस।
तर अब मलाई गीतहरू त्यस्तै खालको गीतहरू
होइन, अब तपाईँलाई चल्ने गीतमा ब्यान्डै गराउनु पर्ला जस्तो छ।
त्यति राम्रो त्यो पारा बोकेर आयो कि मिलन कता बिग्रन पुगेछिन्। Anyway, that was just a joke है। तर के गर्नु अब, नेपालमा गरी खाने भाँडो यही नै हो, यस्तै गीतहरू गाउनुपर्छ।
हजुर, अब त्यही नै हो हजुर, स्टेजमा फेरि उहाँहरू रमाउनु आएको हुन्छन्, सायद त्यही भएर डान्स गर्नु खोज्नुहुन्छ।
हो हो हो, म आग्रह गर्छु नेपाली श्रोतालाई पनि कि परिष्कृत भन्ने कुरा श्रोताहरूको चाहनाले पनि गायक गायिकालाई कहिले काहीँ गराउँछ, डोर्याउँछ त्यो बाटोतिर।
सो यस्तै
धेरै कुराहरू छन् यसभित्र, तर अब अहिलेको लागि भने यो सुनौँ, के सम्झ्यौ मलाई, के सम्झ्यौ मलाई एक लाइनमा भन्दा कस्तो छ यो अब आउने एल्बमको?
मलाई
वान सेकेन्ड, उत्तम जङ लिम्बूको शब्द सङ्गीत है।
उत्तमजङ लिम्बूजीको शब्द सङ्गीत मलाई स्पेसली भन्नुपर्दाखेरि अहिलेसम्मको मेलोडियस सङमा जहिलेसम्म पछाडि एउटा भनौँ न हार्ट टचिङ, मलाई यहाँको एउटा शब्द मलाई एकदमै मनपर्छ। छाडी नजाउन मलाई, म त तिम्रो पिरैले मर्छु मर्छु, म त तिम्रो पिरैले मर्छु।
वा वा वा, जब गायिकाकै आफ्नै personal one of the favourite भएपछि त let's enjoy.
yes.
All right, welcome back. र निकै नै मिठो गीत पनि हामीले सुनिहाल्यौँ श्रोता। र अब यस सँगसँगै हामीले बुझ्नुपर्छ कि यो तेस्रो एकल एल्बम यसरी जुन आएको छ त्यसको क्रममा अब तुरन्तै एउटा गीत हामी सुनाइहालौँ, मन त नेपाली।
हजुर
किनभने हाम्रो साथीले पनि भन्नुभयो, प्राविधिक साथीले, कि अब हामी एउटा अन्तिम कमर्सियल ब्रेक अझै लिनु छ भनेर, समय गएको पनि पत्तै भएन होइन मिलन।
हजुर हजुर,
तर एक कति रमाइलो भयो, अझ आधी पनि भएको छैन भने फेरि बोलाउँछु म, कन्सर्ट सकेपछि यो प्रेस मिटपछि फेरि बोलाउँछु, चित्तै बुझाएको छैन होइन।
हजुरसँग कुरा गर्दा गर्दा एकदमै हजुर। स्योर दा, ओके स्योर दा।
यो मन त नेपाली भन्ने जुन छ नि विजय यो कट्टेलको, उहाँले फेरि शब्द सङ्गीत विजय कट्टेल मैले भन्नै पर्दैन, त्यो फर्स्ट एल्बमकै हुन्, उनले कमाल मचाएका छन्, संसारमा रहन्छन् जुन तारा, त्यो होइन।
हजुर, कटेलज्यूको शब्द सङ्गीत रहेको। हजुर, ओहो हजुर, जहिलेसम्म संसारमा उहाँकै हो। हजुर,
त अब भनेपछि विजय कट्टेल ह्याप्पी छन् होला है
उहाँ एकदमै ह्याप्पी हुनुहुन्छ, तर अहिले कहाँ हुनुहुन्छ भन्ने कुरा नै थाहा हुँदैन। उहाँ आफ्नै दुनियाँमा एकदम बिजी हुनुहुन्छ।
होइन? उहाँ आसाममै हुनुहुन्छ, त्यही त।
आसाममा हुनुहुन्छ, आसाममा हुनुहुन्छ।
अनि यो आसाममै गएर रेकर्ड गरे कि यो नयाँ गीत के यहीँ आएर गरेको?
यिनी यहीँ आएर गरेको हो, यहीँ आएर गरेको।
My goodness,
तर actually के हो भने यो गीत तपाईँले जुन म अहिले सुनाउँदैछु यो चाहिँ आजभन्दा मैले भनेको थिएँ नि कतिवटा गीतहरू मेरो छ भनेर, त्यो गीतभित्रमा एउटा गीत हो यो, जुन कि रिलिज हजुर स्टकमा रहेको गीत हो मेरो,
हो हो, my goodness, भने स्टक त्यति छ, स्टक बाँकी जुन रेकर्ड गर्न बाँकी छ, तर त्यसको कम्पोजिसन आदि इत्यादि भइसकेको छ।
भइसकेको छ। हजुर स्योर,
ग्रेट, अझ हामी अपेक्षा गर्छौँ, हेरौँ विजय कट्टेलको कम्बिनेसनमा र त्यो हामी भन्छौँ नि जुगलबन्दीमा यो कस्तो बनेको छ।
हजुर
फेरि एकपटक एउटा ट्रायल पनि हुन्छ, त्यो पनि पेट्रियोटिक थिममा। So let's enjoy this number, अनि लास्ट कमर्सियल ब्रेकपछि हामी आउनेछौँ।
हजुर स्योर दा।
अल राइट मिलन, एकदम हाम्रो यो मिलन जुन छ अहिले हामीहरू भेटघाट यो एकदम थाँती राख्दै होइन, अब फाइनली बटम लाइन यो एल्बम थर्ड एल्बमको अनि आफ्नो त्यो टुरको जहाँ अब अझ पनि बाँकी छ 14-15वटा ठाउँहरू, र यस कारणले यसको बटम लाइन के छ श्रोतालाई र श्रोतालाई कहाँ प्रम्प्ट रेस्पोन्स दिइन्छ?
हजुर दा, हजुर हजुर दा,
जस्तो आजभोलि अब भनौँ न फेसबुकमा अथवा ट्विटरमा अथवा कुनै इमेल वा त केही दिउँ न आफ्नो फ्यानलाई।
हजुर अफकोर्स दा। म चाहिँ के भन्न चाहन्छु भने पहिले त नेपाली गीत सङ्गीतलाई सधैँभरि माया गर्नुहोला, नेपाली कलाकारलाई माया, उहाँ हजुरको मायाले गर्दा नै बाँचिरहेको छौँ हामी, यति भन्न चाहन्छु होइन। र सायद त्योले एउटा साहस पाइन्छ के गर्नुलाई, केही अगाडि बढ्नलाई त्यो मायाले गर्दाखेरि। र साथै मेरो यो गीतको लागि फिडब्याकको लागि चाहिँ एफबी पेज, एफबी छ, पेज छ मिलन अमात्य भनेर सर्च गर्नु पनि भेट्नुहुनेछ। र मेल एड्रेस पनि छ होइन, milan.newar@gmail.com messages पठाउन सक्नुहुन्छ, मेसेन्जरहरू छ होइन। र मेन चाहिँ म रेस्पोन्स पनि राम्ररी सक्दो कोसिस गरिराखेको हुन्छु।
तपाईँले प्रम्प्ट रेस्पोन्स पनि गर्नुहुन्छ? गर्नुहुन्छ।
र एफबी र पेज चाहिँ मेनली एक्टिभ छ मेरो होइन, र त्यसमा मलाई भन्नु चाहन्छु।
ल, अल the best र मिलन फेरि पनि शुभकामना। हामी यसको अझ एकदम फर्मल जुन इनागुरेसन छ त्यो बाँकी छ प्रेस मिटका साथै, त्यसमा पक्कै आउनेछौँ।
यस अफकोर्स, हजुर दा, हजुर
यो अहिले कार्य पनि सक्नुहोला, जुन विभिन्न ब्रान्डिङमा हुनुहुन्छ त्यो पनि गर्नुहोला, त्यो तपाईँको one of the part of your life हो, तपाईँले जीवनलाई अगाडि बढाउनको लागि।
हजुर दा, हजुर
र एउटा कुरा एउटा मात्रै सोध्न बाँकी थियो, त्यसको उत्तर पनि म आफै दिन्छु कि यति धेरै आसामी गीतहरू जहाँ हाम्रो 165वटा लोकबाजा र नेपाली लोकगीत मूल भन्छौँ नि हामी, त्यो गीतलाई पनि तपाईँ ज्यादै मन पराएर न्याय दिनुभएको कुरा त बिबी अनुरागीको सङ्गीतबाट पनि थाहा हुन्छ, जसमा यही एल्बममा केही पढेर भन्ने सञ्जीवनी मिनुले लेख्नु भएको छ।
हजुर हो, हजुर हजुर हो, हजुर लेख्नु भएको छ।
भन्नाले लोक आधुनिकदेखि लिएर आसाम नेपालको एउटा एम्बेसडर, सद्भावना राजदूतका रूपमा तपाईँ अगाडि बढ्दै रहनुहोला, अझ थुप्रै गर्नु छ।
हजुर।
All the best and thank you very much for joining us.
Wow, thank you so much दा। Thank you so much दा, इन्ट्रेस्टिङ इन्टरभ्यूको लागि एकदम एकदम स्योर दा, स्योर।
यति भन्दै एकदम अब बाँकी छ, एउटा बाँकी छ भन्दै कृष्ण भण्डारीलाई हार्दिक धन्यवाद दिँदै म हेम सुवेदी आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। Bye bye and have a wonderful day.